जेनजी आन्दोलनमा हिरासतबाट फरार कैदीले ग्याङ बनाएर उपत्यकामा लुटपाट आतंक मचाएको खुलेको छ। गत भदौ 24 गतेको जेनजी आन्दोलनको मौकामा प्रहरी हिरासतबाट फरार भएका कैदीले समूह बनाएर उपत्यकामा लुटपाटको आतंक नै मचाएको पाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गोली चलाएर बिहिबार बिहानीपख 10 जनालाई पक्राउ गरेपछि अनुसन्धान गर्दा यसका मुख्य नायक नै जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएको खुलेको हो। डकैती तथा चोरी मुद्दामा पक्राउ परी प्रहरी वृत्त महाराजगञ्ज हिरासतमा रहेका काभ्रेका 23 वर्षीय विनय तामाङले जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार मात्रै भएनन्, समूह नै खडा गरी उपत्यकामा लुटपाटको आतंक नै सिर्जना गरे। 10 जनाको समूह खडा गरी उनले उपत्यकाका विभिन्न ठाउँमा श्रृङ्खलाबद्ध लुटपाट गरेको परिसरका एसएसपी रमेश थापाले बताए। जेनजी आन्दोलनको मौकामा हिरासतबाट फरार भएका विनय नै यसका मुख्य योजनाकार हुन्। उसैले समूह खडा गरेर लुटपाट गरेको देखिन्छ, उनले भने। एसएसपी रमेश थापाका अनुसार उसकै योजनामा रातको समयमा यो समूहले सुनका गरगहना, नगद, मोबाइल लुटपाट गर्ने गरेको पाइएको छ। प्रहरीले 9 घण्टा अपरेसन चलाएर 10 जना पक्राउ गरेको छ। रातिको समयमा सडकमा हिडडुल गरेका व्यक्तिहरू निरन्तर लुटिने गरेको भन्दै प्रहरीमा उजुरी आउने गरेको थियो। त्यसपछि अनुसन्धानमा खटिएको प्रहरीले सीसी क्यामेरामा फुटेज निकाल्दा एउटा मोटरसाइकलमा 3 जना सवार हुँदै लुटपाट गरेको पत्ता लाग्यो। त्यसपछि 9 घण्टा अपरेसन चलाएर 10 लुटेरालाई पक्राउ गरेको छ। एसएसपी थापा भन्छन्, बुधबार साँझ 6 बजेबाट अपरेसन सुरु गरी बिहिबार बिहान 3 बजेसम्ममा 10 जनालाई पक्राउ गर्न सफल भएका हौँ। पक्राउ पर्नेमा काभ्रेका 23 वर्षीय विनय तामाङ, सिन्धुलीका 24 वर्षीय आयान माझी, 32 वर्षीय सबिन माझी, खोटाङ ज्वेलर्समा काम गर्ने मोरङका 23 वर्षीय मनिष रसाइली, काभ्रेका 29 वर्षीय पेमा तामाङ, 20 वर्षीय सलोन तामाङ, 18 वर्षीय राजीव भण्डारी, रामेछापका 32 वर्षीय विशाल तामाङ, खोटाङ घर भएका सुनचाँदी कालीगढ 28 वर्षीय विदुर विश्वकर्मा र सिन्धुपाल्चोकका 29 वर्षीय फुर्बा तामाङ छन्। एसएसपी थापाका अनुसार मुलपानी क्रिकेट मैदान नजिकै प्रहरीले चेकपोस्ट थापेको थियो। प्रहरीले रोक्न अनुरोध गर्दा पनि विनयले भने रोक्दै नरोकी प्रहरीलाई पेल्दै अघि बढेको दाबी एसएसपी थापाको छ। सो क्रममा प्रहरीलाई नै धक्कामुक्की गरेपछि जवाफी कारवाही गर्दै विनयको खुट्टामा गोली लागेको एसएसपी थापाको भनाइ छ। उनलाई अहिले राष्ट्रिय ट्रमा सेन्टरमा राखेर उपचार गरिरहेको छ। पक्राउ परेकाहरूले 27 ठाउँमा लुटपाट गरेको पाइएको छ। यसका मुख्य नायकी विनय हुन्। उसकै योजनामा स्वयम्भू, बौद्ध लगायतका उपत्यकाका विभिन्न ठाउँमा 27 पटकसम्म लुटपाट भएको प्रहरीले जनाएको छ। यो सङ्ख्या अझै थप हुन सक्ने प्रहरीको भनाइ छ। अहिलेसम्म 4 जनाको जाहेरी भने प्रहरीमा आएको छ। साग बेचेर फर्केका महिला, ठेलामा सामान बेच्नेदेखि काम परेर राति हिडडुल गरेका व्यक्तिको कानको सुन, मुन्द्रा, सिक्री, औँठी, नगद, मोबाइल लगायतका लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। एउटा मोटरसाइकलमा 3 जना सवार हुने र लुटपाट गरेर मोटरसाइकलमै चढी फरार हुने शैली देखिएको छ। यो समूहबाट प्रहरीले एउटा कार र एउटा ट्याक्सी समेत बरामद गरेको छ। दिउँसो उनीहरूले यही कार र ट्याक्सी चढेर रेकी गर्ने र राति लुटपाट गर्ने गरेको प्रहरीले बताएको छ। ट्याक्सीमा आफ्ना ग्राहकलाई समेत रेकी गरेर मौका मिलेमा रातिको समयमा लुट्ने यो समूहको प्रवृत्ति देखिएको प्रहरीले बताएको छ। लुटपाटमा प्रयोग भएका 6 थान पल्सर मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। मोटरसाइकलको नम्बर प्लेट नचिनियोस् भनेर उनीहरूले नम्बर प्लेटमा हिलो छ्याप्ने गरेको प्रहरी अधिकृतहरू बताउँछन्।